र सबैजनालाई नमस्कार, फेरि पनि अर्को नयाँ एपिसोडमा हजुरहरूलाई मैले स्वागत गर्न चाहेँ। र आज म फेरि आइसकेको छु यहीँ पन्जाब लुधियानाको हाइवाल डेरी पार्क भनेर भन्ने गर्छ त्यही ठाउँमा। र यो ठाउँमा भैँसीहरू कसरी पालिएको छ के छ भनेर मैले हजुरहरूलाई देखाउन खोजिरहेको छु। र यसमा मैले सबै तपाईँहरूलाई खोरको संरचनादेखि लिएर खुवाउने दानाहरू सबै कुराको बारेमा हजुरहरूलाई जानकारी दिनेछु। र खोरको स्ट्रक्चर कस्तो छ के छ त्यो सबै कुरा पनि मैले यहाँनिर हजुरहरूलाई देखाउनेछु। र यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै नजिकै एकदम कम स्पेसमा पनि कति धेरै भैँसीहरू चाहिँ पाल्न सकिँदो रहेछ भन्ने कुरा पनि हामीले यहाँनिर चाहिँ जानकारी पाउन सक्छौँ। र हजुरहरूले हेर्न सक्नुहुन्छ खोरको स्ट्रक्चर कस्तो छ के छ, तलपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो इट्टाहरू राखिएको छ के छ, यो सबै कुराहरू यहीँ नजिकैबाट पनि हेर्न सकिन्छ भनेर म यसरी हजुरहरूसँग चाहिँ आएको छु। र विभिन्न रेन्जको भैँसीहरू यहाँनिर पालिएको छ र यिनीहरूलाई खुवाउने दानाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर सिर्फ गाउँकै भुसा यहाँनिर हालिएको छ र बजारमा लैजानको लागि यसरी रेडी अवस्थामा यसरी दुधका क्यानहरू यहाँनिर राखिएको छ। हेर्न सक्नुहुन्छ एकदमै कति नजिक छ, कति नजिक स्पेसमा चाहिँ राखिएको छ भैँसीहरू। र यहाँ सयौँको सङ्ख्यामा हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर भैँसीहरू राखिएको हेर्न सक्नुहुन्छ कति छ। र यतापट्टिको साइडमा पनि, पारीको साइडमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यी सबै भैँसीहरू बाँधिएको छ यहाँ पनि। र मैले मेन कुरा यो भिडियोबाट हजुरहरूलाई के दिन खोजेको भन्दाखेरि हामीले खोरमा लगानी कम गरौँ र जुन चाहिँ भित्रपट्टि फार्मभित्र भएका चौपायाहरू छन् त्यो पशु चौपायाहरूमा चाहिँ बढी लगानी गरौँ, जसले गर्दाखेरि हामीलाई स्ट्रक्चरले भन्दा पनि स्ट्रक्चर हामीले काम चलाउ स्ट्रक्चर पनि बनाउन सक्छौँ। हेर्न सक्नुहुन्छ तलपट्टि पुरै के को यो पेबल गरिएको छ भन्दाखेरि जुन इट्टा हुन्छ इट्टाको चाहिँ पेबल गरिएको छ र साना साना पाडापाडीहरू चाहिँ यो साइडमा राखिएको छ, हेर्न सक्नुहुन्छ यी तपाईँहरूले। र यो जुन चाहिँ दाना दिने ठाउँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो छ। र यहाँको चल्ने दाना भनेकै गहुँको भुसा, परालको भुसा र त्यसै गरी हजुरहरूले यहाँ चाहिँ प्राय जसो ठाउँहरूमा फार्महरूमा चाहिँ चनाको जुन चाहिँ ढुटो हुन्छ, चनाको ढुटो र त्यसै गरी अर्को चाहिँ यो मसुरोको ढुटो छिल्का, यो सबै कुराहरू चाहिँ यसमा खुवाउने गरिन्छ। यहीँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले देखाइरहेको छु। र धेरैभन्दा धेरै यहाँ उत्पादनमा चाहिँ फोकस गरेको पाइयो। हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरै पानीको बन्दोबस्त छ र खासै धेरै एकदमै धेरै यहाँ लगानी गरेको जस्तो पनि देखिँदैन। लगानी छ नभएको होइन, तर संरचनामा लगानी छैन। र यसरी गाउँकै भुसा उहाँहरूले चाहिँ दिइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ यी गाउँको भुसा। र यतापट्टि जुन भैँसीहरू बाँध्ने ठाउँ चाहिँ पुरै इट्टाले यो स्वेलिङ गरेको छ, इट्टाले चाहिँ पेबलिङ गरेको छ, हेर्न सक्नुहुन्छ। इभन हाम्रो भैँसीले चाहिँ दाम्लो धेरै चुटायो भन्ने गुनासोहरू पनि आउने गर्छ साथीहरू। त्यो गुनासो हामीले चाहिँ यसरी मेट्न सकिन्छ। यी भैँसीहरू जो बाँध्नको लागि यस्तो खाले दाम्लो यहाँनिर राखिएको छ, मैले अझै नजिकबाट देखाउनेछु। र यिनीहरूको लागि दिइने घाँस हराचारा भनेको हजुरहरूले हेर्न सक्नुहुन्छ। यहीँ यो यहाँनिर हामीले चाहिँ उतापट्टि तोरी तेलको लागि लगाउने गर्छौँ भने यहाँनिर तोरी पुरै घाँसको लागि चाहिँ लगाएको पनि पाइयो, हेर्न सक्नुहुन्छ जुन मैले हजुरहरूलाई देखाइरहेको छु। र एकदमै कम हेर्नु प्लास्टर पनि गरिएको छैन, इट्टा जो देखिएको छ यहाँ यिनीहरूले घाँस खाने ठाउँमा हेर्न सक्नुहुन्छ कस्तो छ खोरको स्ट्रक्चर के भनेर। र यहाँनिर दाम्लो जुन हाम्रो गाई भैँसीले चाहिँ दाम्लो एकदमै चुटायो भन्ने गुनासो हुन्छ नि साथीहरू, हेर्नुहोस् तलपट्टि चाहिँ यसरी प्लास्टर गरेर यहाँनिर यस्तो हुक राखिएको छ। र यहाँपट्टि चाहिँ के छ भन्दाखेरि यहीँबाट यो घुम्न मिल्ने खालको यस्तो खाले दाम्लो चाहिँ बजारमा पाउँदो रहेछ। र यसरी चाहिँ माथिपट्टि हेर्न सक्नुहुन्छ यी लक गर्न मिल्ने खालको, यसरी लक गर्न मिल्ने खालको चाहिँ कुन्डी चाहिँ राखिएको छ। यसले गर्दा के हुन्छ भन्दाखेरि प्रायःजसो किसानहरूको चाहिँ दाम्लो टुटाउँछ, दाम्लो टुटाएर पशु चौपाया भाग्ने छुट्ने त्यो सम्भावना चाहिँ धेरै हुँदो रहेछ। त्यो चाहिँ यसले कम गरिदिन्छ साथीहरू। हेर्नुहोस् यहाँनिर हेर्नुहोस्।
कस्तो छ। तलपट्टि हुक राखिएको छ। यो हुकमा चाहिँ यस्तो खाले सिक्री राखिएको छ। यो सिक्रीमा हजुरहरूले हेर्न सक्नुहुन्छ यो घुम्ने खालको सिक्री छ यहाँ। र यसरी चाहिँ यसैबाट चाहिँ लक गरिएको छ। सबै भैँसीहरू यसरी नै बाँधिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो पनि हाम्रो लागि एउटा नयाँ कुरा हुनसक्छ साथीहरू। र यहीँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यिनीहरूको मेन आहारा भनेको यी गहुँकै भुसा यिनीहरूले चाहिँ खाइरहेका छन्। र एकदम खोरको लगानी पनि एकदम कमसेकम कमभन्दा कम लगानीमा गरिएको छ। र यहाँ जुन चाहिँ अलिकति दुनो भैँसीहरू छ भने दुई साइडमा चाहिँ यस्तो खाले ठुलो खाले स्पेस राखेर बनाइएको छ, हेर्न सक्नुहुन्छ यी। र विशेष गरी दानाको कुरा गर्दाखेरि 30 रुपियाँ आइसी भनेको लगभग हजुरको 30को ठ्याक्कै हजुरको 45-50 रुपियाँ किलो त यहीँ नेपाली 45-50 रुपियाँ किलो त नेपाली यहीँ पर्दो रहेछ साथीहरू। र ठ्याक्कै दुधको भाउ पनि के छ भन्दाखेरि यहाँ जस्तो 70 रुपियाँ लिटर आइसीमा छ, तर नेपालमा चाहिँ अलिकति दुधको भाउ कम भएको कारणले गर्दाखेरि धेरै जसो किसानहरू मारमा परेको जस्तो चाहिँ मैले एनालाइसिस गरेँ। हेर्न सक्नुहुन्छ एउटा मात्र होइन, यहाँ हजारौँ भैँसी छ साथीहरू। योभन्दा उतापट्टि पनि गोठ छ, त्योभन्दा उता पनि गोठ छ। पुरै यति धेरै सङ्ख्यामा चाहिँ एउटै किसानले चाहिँ यसरी पाल्नुभएको छ भैँसीहरू। र मैले हजुरहरूलाई मात्र यो ठाउँमा आउनुको कारण के भन्दा साथीहरू, तपाईँहरूले खोर बनाउँदै हुनुहुन्छ भने हेर्नुहोस् कस्तो लगानी छ खोरको लगानी। खोरको लगानी धेरै छ कि भैँसीको लगानी धेरै छ भन्ने कुरा यहीँनिर देख्न सकिन्छ, हेर्नुहोस्। र यसरी चाहिँ पालिएको छ यहाँ पन्जाबको लुधियानामा हेवाल एरिया भनेपछि डेरी पार्क भनेर भन्ने गरिन्छ। यो एरियामा भैँसीहरू साथीहरू हेर्न सक्नुहुन्छ। यी पुरै उतापट्टि जुन धुलो उडेको ठाउँबाट चाहिँ भुसा जुन यिनीहरूलाई चाहिँ गहुँको भुसा दिने गरिन्छ, त्यही गहुँको भुसा दिने काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यी कति धेरै सङ्ख्यामा छ। यहीँनिर उहाँहरूले आफ्नै फार्मको लागि चाहिँ ब्रिडर पनि पाल्नुभएको छ। यतापट्टि ठ्याक्कै हो साइडमा कुनामा चाहिँ त्यहाँ एउटा ब्रिडर पनि छ, हजुरहरूले देखाउन खोजिरहेको छु मैले हो। र यसरी चाहिँ यहाँनिर पाल्ने गरिन्छ भैँसी। र पाडापाडीहरू चाहिँ यो साइडमा यसरी राखिएको छ, हेर्न सक्नुहुन्छ यी। र यहीँनिर छ ब्रिडर, जुन यहाँको भैँसीहरूलाई क्रस गराउनको लागि राखिएको ब्रिडर हो। हेर्नुहोस्, यो इन्टर्नल यहीँभित्र पशुहरूले जस्तो यो राँगोहरू खोज्यो यताउति खोज्यो भने यही ब्रिडर चाहिँ यहाँनिर लगाउने गरिन्छ। हेर्न सक्नुहुन्छ कस्तो छ के छ भनेर तपाईँहरूले। र यतापट्टि चाहिँ भुसा हाल्ने काम भइरहेको छ यी साँझको लागि। र यो साइडमा पनि त्यस्तै नै पालिएको छ भैँसीहरू, हेर्न सक्नुहुन्छ यी। र पाडीहरू जुन पहिलो बेते पाडीहरू यसरी चाहिँ यो साइडमा राखिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ यी। र यसरी पालिएको छ है त साथीहरू पन्जाबमा चाहिँ भैँसी।